हेलो गाइज, फेरि पनि मैले मुकबाङ भिडियो लिएर आएको छु। अनि आजको मुकबाङ भिडियोमा चाहिँ अन्डा करी र राइस रहेको छ। यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले गाइज, 5वटा अन्डा उसिनेको अनि 3टा अन्डा फ्राई गरेको, ट्याक्क लगाएर यता चाहिँ सलाद अनि यहाँ चाहिँ अन्डा करीको ग्रेभी। ल यही रहेको छ आजको मुकबाङ भिडियोमा चाहिँ। ल अब चाहिँ खाना सुरु गरौँ है गाइज। ल फर्स्टमा चाहिँ म अन्डा नै खान्छु। एकदम बेस्ट छ है। ल अब चाहिँ ग्रेभी हालेर पनि खानु पऱ्यो। ल फर्स्ट बाइट खान्छु है त गाइज, ट्याक्क लगाएर अब त। एकदम खतरा छ अन्डा करी चाहिँ, वाह। हल्का पिरो पिरो पनि छ है अन्डा करी चाहिँ, तर एकदम खतरा छ। ल एकैचोटि हालेर खाइदिउँ है अब चाहिँ ग्रेभी पनि। गाइज पिरो पिरो भएर आयो त गाइज मलाई त। पिरो त लास्टै पिरो भएछ। फर्स्ट चाहिँ पानी खान्छ, फेरि अन्डाले अड्क्यो भने खाएर हुन्छ।
यता राखिदिनु पऱ्यो। अब खाना खानु पऱ्यो नि त होइन, एक तालो खानु छ त फेरि गाइज छैन। अब फेरि ग्रेभी हाल्नु पऱ्यो। एक कौचरा हालेको थियो पुगेन फेरि। अब चाहिँ छिटो छिटो खानुपर्ने हुन्छ, जति ढिलो खायो त्यति गाह्रो हुन्छ फेरि खाइ खाइ खानुलाई। अब चाहिँ यतिलाई पुग्छ होला सायद। अब चाहिँ एकैचोटि मरेर खाइदिन्छु म। अहिले खानु पर्ला फेरि। के हो आउँदैन त। गाह्रो भयो। कस्तो घाँटीबाट नगएको यो अन्डा त आम्मामा।
लास्टै गाह्रो भयो त अन्डाले त। यो हाफ बोइल्ड, ए हाफ बोइल्ड होइन, हाफ फ्राई भएर होला, कस्तो निल्नै गाह्रो भयो क्या। पानी खानु पऱ्यो। अब चाहिँ प्याज खानु पऱ्यो। भट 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 पोलेर आयो क्या, पिरो भएर। कस्तो अड्क्या हो खानाले नि, चिसो भएर होला क्या। घाँटी पनि नगएको गाइज। घाँटी पनि गएन त। र गाइज योभन्दा चाहिँ अब म खान सकेन है, म चाहिँ योभन्दा चाहिँ अब खान सकेन, अब सरी है गाइज, किनभने अन्डा पनि बाँकी भयो, खाना पनि बाँकी भयो, अनि ग्रेभी चाहिँ सकाएँ बल्ल बल्ल। त्यही हो, आजको लागि मुकबाङ भिडियो चाहिँ यति नै गर्नु पर्यो, योभन्दा चाहिँ म खान सकिनँ। आजको लागि भिडियो चाहिँ यति नै, बाई बाई गाइज।